नमस्कार। मेगा टेलिभिजनको प्रस्तुति प्रत्यक्ष दोहोरी घम्सा घम्सीको बिल्कुलै रमाइलो कार्यक्रम नमस्ते झ्याम्मै दोहोरीमा म कार्यक्रम प्रस्तुता कटुवाले कान्छाको यहाँहरूलाई दशौँला जोडेर नमस्कार गर्न चाहन्छु। विगतको श्रृङ्खलामा जस्तै आज पनि असाध्यै राम्रो राम्रो दोहोरी र असाध्यै मिठो दोहोरीको साथमा अनि राष्ट्रिय कलाकारहरूको साथमा म उपस्थित भइसकेको छु र तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन र पक्कै पनि अब एक घन्टा हामीलाई साथ दिनुहोला र तपाईँहरू कतै नजानुहोला र मेगा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत पारखीहरू, त्यसै गरेर आजको यो प्रत्यक्ष दोहोरीलाई आफ्नै आँखा अगाडिबाट हेरेर नाचेर रमाइलो गर्न पाउनुहुने तमाम दर्शकवृन्दहरू, त्यसै गरेर आजको हाम्रो यस नमस्ते झ्याम्मै दोहोरीलाई अझ शोभायमान बनाइदिनको लागि पाल्नुहुने आज विशेष अतिथि पनि हुनुहुन्छ। यहाँहरू सबैलाई न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। हजुर, विगतमा जस्तै आज पनि असाध्यै राम्रो अनि एकदमै उत्कृष्ट दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ हामी। आज पनि राष्ट्रिय स्तरका चर्चित चर्चित कलाकारहरू जमघट भइसक्नु भएको छ हाम्रो नमस्ते झ्याम्मै दोहोरीको यो प्राङ्गणमा। र आज पनि मेरो साथमा यता मेरो बायाँ भागमा देखिराख्नु भएको छ लोकदोहोरी क्षेत्रका चर्चित गायक तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण घडी देऊ उपहार मायाले जस्ता धेरै चर्चित गीत सङ्गीतका गायक अनि कुशल सर्जक, अझ भनौँ धेरैभन्दा धेरै लाइभ दोहोरीका प्रखर गायक अनि त्यसै गरेर धेरै प्रतियोगिताहरूमा सबैको मन जितेर अनि त्यस्ता पुरस्कृत व्यक्तित्व जसले प्रतियोगी गायकको रूपमा धेरै अवार्ड पनि आफ्नो पोल्टामा पारिसक्नु भएको छ। मैले बोल्नै पर्दैन, उनी होनहार गायक मेरो साथमा हुनुहुन्छ रबिन लामिछाने।
अन को भन्छ रबिन लामिछाने आएको रे? आमा लौ न, रबिन लामिछाने बाबु पो आउनु रहेछ। मलाई किन छोडेर उछिनेर आयो भनेको त बाबु आउनु रहेछ र पो त। या मारा बाबु, म जहिले म उहाँ टिभीमा हेर्थेँ, मोबाइलमा हेरी हेरी चुप्प चुप्प खाएर बस्थेँ, आज त यहीँ देख्न पाइयो। या बाबा कति राम्रो हुनुहुँदो रहेछ। लौ हेर जुङ्गा पनि कति राम्रो। वाह बाबु, हजुरलाई देखेर म त आज धेरै खुसी भएछु है त।
धन्यवाद।
अनि एउटा धोको थियो कि बाबु, अनि के गर्ने, स्वरले साथ दिँदैन।
के होला भन्नु न।
यो हाम्रो यो बाबुलाई उहाँ मैले अस्तिको हप्ता मैले औषधि ल्याइदिएँ भनेको होइन, त्यो बुढीको भर्खरको स्वर बनाउने औषधि
हो त नि आमै, अब गीत गाउन त रहर गर्नुहुन्छ, अब बुढी भइसक्नुभयो, अब स्वर पनि खुल्दैन, अब के गर्ने हो?
न, त्यो खुल्ने औषधि पाउँदैन बाबु।
औषधि त मसँग अब बुढी माउले पैसा दिने होइन, के गर्ने?
अब पाउँछ बाबु औषधि पाउँछ भन,
पाउँछ, तर एकैछिनको लागि मात्रै खुल्छ त्यसले चाहिँ।
एकछिन मात्रै लौ न, एकछिन भएन म त गाम्न मन लागेको।
हजुर, त्यो ट्याब्लेट खाइसकेपछि नि, त्यो औषधि खाइसकेपछि फेरि एकदमै जवान स्वर हुन्छ, सर्र खुल्छ।
वाह, मेरो जवानीको स्वर मलाई त सम्झेर नि
तर चाहियो नि यस्तो।
त्यो हिसाब किताब त गरौँला नि, जाउँ न बाबा छिटो।
ल है त, ल ल ल पर्खनुहोस् है,
खै ल्याइदिएछ क्या हो, ल्याइदिएछ यार आज त। आमामामामामामा, मलाई त यस्तो औषधि पछि पानी पनि जाँदैन,
कपे खाइहाल्नुहोस् त आमा। लौ न,
तर क्या लठाउने औषधि त होइन नि।
होइन होइन होइन, काम
यसमा त मलाई विश्वास त्यति त लाग्दैन लाग्न चाहिँ, तर कस्तो पिरो पिरो छ त हौ,
औषधि तितै हुन्छ, कता पिरो।
जिरो खुर्सानी हाल्यो क्या हो? हातका कस्तो पिरो पिरो रहेछ। खै त कति बेरमा आउँछ स्वर अब?
अब आउँछ आउँछ, एकैछिन एकैछिन।
होइन रहेछ भने यसले आज राम धुलै कुटाएर आउँछ। ए आयो क्या हो, आउन आउन लाग्छ।
आउन ला आउन ला आउन ला ल।
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले
एकचोटि फेरि है
ओहो, यो औषधिले काम गर्छ, अझै काम गर्छ। अलि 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 एकैछिन ध्यान दिनुहोस् त।
कमाल भयो त।
पहाड त फारे
ल एउटा दोहोरी गाइदिनुहोस् त्यसो भए।
यत्तिकै गाउनु।
ल ल,
या जलायाने चेटेकै आसमने कहिले होला बिहे बजाखु अम्ने तारासँगै जुन बिर्स्यौ कि रबिनले मैले लागगन, बिर्स्यौ कि रबिनले मैले लागगन।
ए रहर थियो उनैसँग बेगर्ने, तिम्री छोरी पहिला गई के गर्ने, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, उनैलाई बेगर्ने, तिम्री छोरी पहिला गई के गर्ने, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको।
यो त डान्स नै खतम।
आए म फेरि भन्छ एउटा, आए तिमीलाई कुर्दै दिन रात गन्दै थिए, तिमीले धोका दिएको भन्दै थिए, तारासँगै जुन बिर्स्यौ कि रबिनले मैले लागगन, बिर्स्यौ कि मायाले मैले लागगन।
ए यो मनले त सोच्या थियो मेरै थियो, नक्कलीको केटा नै धेरै थियो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, सोच्या थिएँ मेरै थियो, नक्कलीको केटा नै धेरै थियो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
ओहो, बाबुले कति राम्रो गीत गाउनुहुन्छ, त तोतै झुटो आरोपै लाग्यो है तपाईँलाई।
तपाईँलाई नि एकदम राम्रो गाउनु हुँदो रहेछ।
धन्यवाद बाबु, त्यति भनिदिनु भयो, म त खुसी भएँ।
फेरि लोकन्ती आमै गीत गाउने मात्रै भनेर त यस्तो राम्रो डान्स पनि कहाँबाट सिक्या हो?
ओ त म त जोस आयो नाच्दिया बाबुलाई देखेर क्या जोस आयो मलाई।
अवश्य पनि दर्शकवृन्द, यस्तै लोकन्ती आमालाई जस्तै जोस तपाईँलाई पनि आइराखेको होला, आउनेछ पक्कै पनि। आज पनि राष्ट्रिय स्तरका होनहार चर्चित कलाकारसँगै हामी यो दोहोरीको खेल हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ र आज पनि हाम्रो यो निम्तोलाई स्वीकार गरेर आज हामीले त्यस्ता विशिष्ट अतिथिलाई निम्ता गरेका छौँ।
वाह, अनि को अतिथि बोलाइछौ फेरि आज?
आज पनि वास्तवमै लोकदोहोरी क्षेत्रका एकदमै वरिष्ठ पुराना गायक, दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट जस्ता धेरै गीत सङ्गीतका गायक
ओहो, झ्याम्मै दोहोरीमा आए त सधैँ भेट हुन्थ्यो नि होइन?
अवश्य पनि भेट हुन्छ। त्यसै गरेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपालका पनि अध्यक्ष समाजसेवी हस्ती आज हामीले निम्त्याएका छौँ राजेन्द्र कुमार कार्कीज्यू। हामी उहाँलाई जोरदार तालीसहित स्टेजमा स्वागत गर्न चाहन्छौँ। एकदमै जोरदार तालीसहित स्टेजमा स्वागत गर्न चाहन्छौँ राजेन्द्र कुमार कार्कीज्यू। सदैव कलाकारका अभिभावकको रूपमा पाउँछौँ, हामी स्वागत गर्छौँ र हाम्रो नमस्ते झ्याम्मे दोहोरीलाई अझ शोभायमान बनाइदिनको लागि र यसलाई अझ दोहोरीमय बनाइदिनको लागि यहाँको एकदमै व्यस्त समयका बावजुद पनि आइदिनु भएको छ। विशेष गरेर नमस्ते रोदी नाचघरको यो साङ्गीतिक प्राङ्गणमा हामी यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र यथास्थानमा आसनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। यो नमस्ते झ्याम्मे दोहोरी मेगा टेलिभिजनबाट हरेक हप्ता 3 दिन तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हरेक शनिबार बेलुकी 7 बजेदेखि 8 बजेसम्म, त्यसै गरेर हरेक सोमबार बिहान 9 बजेदेखि 10 बजेसम्म र हरेक बिहिबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। त्यसै गरेर प्रत्यक्ष रूपमा हेर्न नसक्नुहुने हाम्रो दर्शकहरूले फेरि हाम्रो मेगा टेलिभिजनको अफिसियल युट्युब च्यानलबाट पनि तपाईँहरूले युट्युबमा पनि यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो प्रत्यक्ष दोहोरी हो।
यताको चाहिँ परिचय गराउनु परेन, हाम्रो पैसा लाएर कति राम्रो भएर नानी आउनुभएछ।
आज पनि
मिना नानी होइन र तपाईँ? ओहो, मिना नानी पो होइन त।
हो धेरै
कति धेरै पैसा लाउनु भएको आमा।
प्रतियोगितात्मक दोहोरीहरूमा एकदमै अब्बल स्थान ओगट्ने अनि अझ भनौँ लाइभ दोहोरीको क्विन भन्दा पनि फरक पर्दैन, मान्छे उत्तिकै राम्री, एकदमै सर्वप्रिय गायिका, चर्चित लोक दोहोरी गायिका र योभन्दा पहिला पनि सबैको मुखमा झुन्डेको नि आमा, माटो काटी चपरी आलीमा सुन्नु भएको थियो, हो, उहाँ गायिका त हो।
वाह, मैले सुनेको नसुन्नु।
माटो काटी चप्परी आलीमा जस्ता धेरै गीत पनि उहाँले गाउनु भएको छ।
त्यही त
त्यसै गरेर सबैको मनमुटुमा बस्न सफल एकदमै चर्चित लोकदोहोरी गायिका हाम्रो साथमा हुनुहुन्छ मिना बुढाथोकी। र त्यसै गरेर मिनाजीलाई साथ दिनको लागि उता असाध्यै राम्री, असाध्यै लोकदोहोरी क्षेत्रमा असाध्यै अब्बल गायिका, उत्तिकै प्रतियोगितात्मक दोहोरी होस् अथवा लाइभ दोहोरीमा अहिले धेरै रुचाइएकी गायिका, एकदमै चर्चित गायिका हुनुहुन्छ हाम्रो साथमा टिका सानो। हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
टिका नानी भन्ने उहाँ नै हो। उहाँलाई त कस्तो म त देख्नु मन लागेको त उहाँ नै रहेछ भाइ, थाहा थिएन। उहाँलाई चाहिँ हेरिरहेको थिएँ, उहाँ चाहिँ बिर्स्या चुकाएर।
अनि त्यसै गरेर हाम्रो मिना बुढाथोकीलाई साथ दिनको लागि यता छेउमा हुनुहुन्छ बागलुङदेखि हाम्रो करिश्मा बिराईजी।
आहा, करिश्मा नानी राम्रै भएर आउनु भएर रहेछ। अनि तासे यतापट्टिको परिचय त अघि म आउँदै भ्याइसकेको हो कि क्या हो, कसो हो?
ल, अघि भर्खर तपाईँ आएर दोहोरी गाउनुभएको होइन?
रबिन बाबुलाई त म मजाले चिन्छु, अनि यताको बाबु उताको बाबुको परिचय लिनु पर्दैन।
यता हुनुहुन्छ आज मिना बुढाथोकीलाई एकदमै टक्कर दिनको लागि, मिना बुढाथोकीलाई प्रत्यक्ष दोहोरीमा हराउनको लागि एकदमै झिल्के गोर्खाली गायक होइन, प्रत्यक्ष दोहोरीको एकदमै अब्बल गायक, अरू कुरै नगरौँ, हाम्रो रवि लामिछानेजी हुनुहुन्छ।
त्यही त उहाँ त यस्तो गीत गाउनुहुन्छ,
र साथमा हाम्रो सहयोगी कलाकारहरू पनि आफ्नो परिचयको लागि आग्रह गर्न चाहन्छु।
नमस्ते, म दिपेन्द्र खड्का गोर्खाबाट।
नमस्ते, म प्रकाश गौतम गुल्मीबाट।
हाम्रा महिला कलाकार त्यसै गरेर पुरुष कलाकारको परिचय यहाँहरूलाई हामीले दिलाइसकेका छौँ। अब फेरि यो प्रत्यक्ष दोहोरीलाई आफ्नो सङ्गीत, सुर र तालबाट झुमाउनको लागि हाम्रो पछाडि भागमा हाम्रा म्युजिसियन साथीहरू पनि हुनुहुन्छ, म्युजिसियन कलाकारहरू, हाम्रा वाद्यवादक ज्यूहरूको पनि हामी परिचयतर्फ लाग्दैछौँ।
लाग्न त परिहाल्यो नि, यस्तो मिठो बजाउनुहुन्छ, परिचय नदिएर हुन्छ। कताबाट सुरु गर्ने होला? यताबाट गर्ने हो।
हजुर हजुर
हाम्रो बाबुको नाम के हो भनिदिनुहोस् त।
हजुर, अक्टोप्याडमा ताल दिनको लागि बस्नु भएको छ, आफैमा चर्चित गायक पनि हुनुहुन्छ हाम्रो धादिङदेखि प्रमोद खनालज्यू।
ओहो, गायक पनि रे, कहिले गीत सुन्ने होला। अनि यता मादलमा बस्ने बाबु चाहिँ,
हजुर, मादलमा ताल दिनको लागि हुनुहुन्छ हाम्रो धादिङे ठुटो परवेश श्रेष्ठज्यू।
अनि यतापट्टि ढोलकमा भन्ने बस्ने भाइको नाम दिनु पर्दैन भन,
हजुर, ढोलकमा ताल दिनको लागि हुनुहुन्छ हाम्रो प्युठानदेखि खिमबहादुर घरतीज्यू।
खिमबहादुर। अनि यतापट्टि हाम्रो मुराली बजाउने भाइको नाम दिनु परेन।
हजुर, बाँसुरीमा सुर खोज्दै हुनुहुन्छ म्याग्दीदेखि हाम्रो पूर्ण थापाज्यू।
अनि आसी लास्टमा यतापट्टि त्यो लामो
हजुर, किबोर्डमा सुर खोज्दै हुनुहुन्छ गेम थापा मगर प्युठानदेखि हुनुहुन्छ।
उहाँ साँच्चीकै गेम खेल्नुहुन्छ कि क्या हो?
र अवश्य पनि अब हाम्रा कलाकारको पनि परिचय गराइसकेका छौँ हामी, होइन, र हाम्रा वाद्यवादकको पनि परिचय गराइसकेका छौँ। अब हामी विशेष अतिथिको आज्ञालाई पनि हामी स्वीकार्दै अब भने ढिला गर्दैनौँ, हाम्रो दर्शकहरूलाई पनि हतार भइसकेको छ है।
यो दोहोरीतिर जाने हो क्या र होइन?
हजुर, अब ढिला गर्दैनौँ, अब हामी दोहोरी सुरु गर्छौँ। यता पुरुष कलाकार हुनुहुन्छ हाम्रो रवि लामिछाने हुनुहुन्छ भने यता महिला कलाकारमा हुनुहुन्छ मिना बुढाथोकी। अब यहाँहरूको बिचमा दोहोरी चल्दैछ, तपाईँहरू नाच्दै गर्नुहोला र मेगा टेलिभिजनको सेट छोडेर तपाईँ कतै नजानुहोला, हामीलाई एक घन्टा साथ दिनुहोला। र भाका परेको छ दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, जुन गीतका असली गायक सर्जक हाम्रै आज विशेष अतिथिको रूपमा आउनु भएको छ राजेन्द्र कुमार कार्की।
के
र पक्कै हाम्रा अतिथि, हाम्रा दर्शक र हाम्रो मेगा टेलिभिजनको यो विशेष प्रस्तुति नमस्ते झ्याम्मै दोहोरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै नचाइदिनको लागि र दोहोरी सुरु गरिदिनको लागि आग्रह गर्छौँ। हामी भने एकैछिन
हामी भने एकैछिन ओझेल पर्न पर्यो होइन?
हजुर ल है त।
हस् त दर्शकहरू हेर्दै गर्नु होला है त।
पहिले पहिले आइरहन्थ्यो मेरैमा, आइरहन्थ्यो मेरैमा, के छ मिना भेट भयो धेरैमा।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आइरहन्थ्यो मेरैमा, आइरहन्थ्यो मेरैमा, के छ मिना भेट भयो धेरैमा। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो के छ म त छु ठिकै, म त छु ठिकै, धेरै पछि भैया छ नजिकै। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म त छु ठिकै, म त छु ठिकै, धेरै पछि भैया छ नजिकै। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए तिर्ने मौका दिएनौ गुन्ला र, दिएनौ गुन्ला र, हिँडै रहेछौ छपक्कै सुन्ला र।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दिएनौ गुन्ला र, दिएनौ गुन्ला र, हिँडे रहेछौ छपक्कै सुन्ला र। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे धेरै थोरै बच्चा थे गाएर, बच्चा थे गाएर, किनिहाले लाउन मन लाएर। दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। बच्चा थे गाएर, बच्चा थे गाएर, किनिहाले लाउन मन लाएर। दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए सिक्री लाथे त्यही पनि चुडाए, त्यही पनि चुडाए, कमा जति मैले त उडाए।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। त्यही पनि उडाए, त्यही पनि चुडाए, कमा जति मैले त उडाए। दमौलीमा गेट ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बचाउ भन्थे भन्याका मान्छौ र, भन्याका मान्छौ र, केमा सक्यौ जाँड रक्सी खान्छौ र। दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। भन्याका मान्छौ र, भन्याका मान्छौ र, केमा सक्यौ जाँड रक्सी खान्छौ र। दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
ए बेभा छैन हुम्क्यारे कुमार, हुम्क्यारे कुमार, पैसा सक्यो तरुनी घुमार।
दमौलीमा गेट ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हुम्क्यारे कुमार, हुम्क्यारे कुमार, पैसा सक्यो तरुनी घुमार। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। वे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बेगर भो जवानी ठगानी, जवानी ठगानी, राम्रै चिजमा लारैछौ लगानी दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। जवानी ठगानी, जवानी ठगानी, राम्रै चिजमा लारैछौ लगानी दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
ए उमेर यही हो गरिन्छ मस्ती त, गरिन्छ मस्ती त, दुईटी केटी आइलाए अस्ति त
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गरिन्छ मस्ती त, गरिन्छ मस्ती त, दुईटी केटी आइलाए अस्ति त दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओइ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जवानीमा रङ्ग रस गरौला, रङ्ग रस गरौला, बुढेसकालमा अल्पत्र परौला दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। रङ्ग रस गरौला, रङ्ग रस गरौला, बुढेसकालमा अल्पत्र परौला दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए म त भन्छु रमाइलो गर त, रमाइलो गर त, भोलि कसले देखेको छ र त
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रमाइलो गर त, रमाइलो गर त, भोलि कसले देखेको छ र त दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो बारे सुन्छु थरथरीका, सुन्छु थरथरीका, रम्नु पनि छन् राम्रा तरिका दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सुन्छु थरथरीका, सुन्छु थरथरीका, रम्नु पनि छन् राम्रा तरिका दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए हिँड्छु म त रमाइलो गरेर, रमाइलो गरेर, तिमीले त्यो सुन लान्छौ र मरेर
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रमाइलो गरेर, रमाइलो गरेर, तिमीले त्यो सुन लान्छौ र मरेर दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दाम कमाउँछु रोधीमा पसेसी, रोधीमा पसेसी, बेच्दै खान्छु हात गोडा बसेसी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रोधीमा पसेसी, रोधीमा पसेसी, बेच्दै खान्छु हात गोडा बसेसी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए जे भए नि साथी हुँ चिन्देऊ न, साथी हुँ चिन्देऊ न, थोरै पैसो चाहिया थियो ऋण देऊ न
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। साथी हो चिन्देऊ न, साथी हो चिन्देऊ न,
थोरै पैसो चाहिया
थियो ऋण देऊ न दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आफू कमाया जोगाउन मान्दैनौ, जोगाउन मान्दैनौ, ऋण लगेसी फर्काउन जान्दैनौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जोगाउन मान्दैनौ, जोगाउन मान्दैनौ, ऋण लगेसी फर्काउन जान्दैनौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए अहिलेसम्म खा छैन प्याज पनि, खा छैन प्याज पनि, पोहोर द्या थ्यौ फर्का थिए ब्याज पनि
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खा छैन प्याज पनि, खा छैन प्याज पनि, पोहोर द्या थ्यौ फर्का थिए ब्याज पनि दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छैन मैले एक सुको लिएको, एक सुको लिएको, तारासँगै गीत गर्दा दिएको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। एक सुको लिएको, एक सुको लिएको, तारासँगै गीत गर्दा दिएको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए झुटो आरोप लाउँदैछे मुइया त, लाउँदैछे मुइया त, कोहोला र मिना झैँ चुइया त
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। लाउँदैछे मुइया त, लाउँदैछे मुइया त, कोहोला र मिना झैँ चुइया त दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे रवि तिम्रो बुझ्या छु मन, बुझ्या छु मन, टिका साँची बस्या थिइन् सोधन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बुझ्या छु मन, बुझ्या छु मन, टिका साँची बस्या थिइन् सोधन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए दुईटा छोरा पाइछेउ रे छोरी होस्, पाइछेउ रे छोरी होस्, यो चुइयाको सुन सबै चोरी होस्।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पाइछौ रे छोरी होस्, पाइछौ रे छोरी होस्, यो चुइयाको सुन सबै चोरी होस् दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सराप्या छौ सुन हराओस् भनेर, सुन हराओस् भनेर, आउला फेरि आफै चोर बनेर दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
टल्किराछ सक्कली हो रहेछ, सक्कली हो रहेछ, यत्तिका सुन छाप्दिने को रहेछ।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सक्कली हो रहेछ, सक्कली हो रहेछ, यत्तिका सुन छाप्दिने को रहेछ। दमौलीमा गेट हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे खुसी लाग्यो रहेछौ सुन चिनेको, रहेछौ सुन चिनेको, रिद्धि सिद्धि ज्वेलर्समा किनेको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रहेछौ सुन चिनेको, रहेछौ सुन चिनेको, रिद्धि सिद्धि ज्वेलर्समा किनेको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए लाज छैन है सुन लाउँदाखेरि नि, सुन लाउँदाखेरि नि, कुनलाई मुर्गा बनायौ फेरि नि।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सुन लाउँदाखेरि नि, सुन लाउँदाखेरि नि, कुनलाई मुर्गा बनायो फेरि नि। दमौलीमा गेट ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे प्रयोग गर्दै ढाँटिन पैसाले, ढाँटिन पैसाले, आफै किने गीत गाएको पैसाले दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ढाँटिन पैसाले, ढाँटिन पैसाले, आफै किने गीत गाएको पैसाले दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मिना तिमीले कस्तो गीत गायौ, कस्तो गीत गायौ, एक वर्षमै 20 तोला सुन लायौ।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कस्तो गीत गायौ, कस्तो गीत गायौ, एक वर्षमै 20 तोला सुन लायौ। दमौलीमा गेट हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हरेक ठाउँको गाउँ बस्ती धाउँदै, गाउँ बस्ती धाउँदै, 7 वर्ष भो हिँडेको गीत गाउँदै दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गाउँ बस्ती धाउँदै, गाउँ बस्ती धाउँदै, 7 वर्ष भो हिँडेको गीत गाउँदै दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए त्यहीँ खर्च छ हिँड्छेउ सुन देखार, हिँड्छेउ सुन देखार, छोरा छोरी बाँच्या छन् के खार।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हिँड्छेउ सुन देखार, हिँड्छेउ सुन देखार, छोरा छोरी बाँच्या छन् के खार। दमौलीमा गेट हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे श्रीमान योग्य भा छैन जसकोलाई, भा छैन जसकोलाई, मेरा छैनन् ख्वाम र कसकोलाई दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भा छैन जसकोलाई, भा छैन जसकोलाई, मेरा छैनन् ख्वाम र म कसकोलाई दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए सुन्ला कि छेउ छोरछोरी लस्करी, छोरछोरी लस्करी, तिम्रो बुढो हो क्या हो तस्करी।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छोरछोरी लस्करी, छोरछोरी लस्करी, तिम्रो बुढो हो क्या हो तस्करी। दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बेना भालाई कस्तो नाम दिने, कस्तो नाम दिने, होइन आज बौल्यौ क्याउ रबिने दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कस्तो नाम दिने, कस्तो नाम दिने, होइन आज बौल्यौ क्याउ रबिने दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए बुढो छैन भन्दैछौ के भएको, भन्दैछौ के भएको, हल्ला थियो त बजारमा बेभाको।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भन्दैछौ के भएको, भन्दैछौ के भएको, हल्ला थियो त बजारमा बेभाको। दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आज मलाई वचन दिएर जाऊ, वचन दिएर जाऊ, नभए हल्ला फिज्नेलाई लिएर आऊ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। वचन दिएर जाऊ, वचन दिएर जाऊ, नभए हल्ला फिज्नेलाई लिएर आऊ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए 20 तोला सुन भागमा परेको, भागमा परेको, हौली पक्कै छोडपत्र गरेको।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भागमा परेको, भागमा परेको, औली पक्कै छोडपत्र गरेको। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीले गर्यौ केटीको खेती त, केटीको खेती त, आफै लाउन सक्छु भो यति त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। केटीको खेती त, केटीको खेती त, आफै लाउन सक्छु भो यति त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए सोधिरहन्थे यो मिना कहाँ होला, यो मिना कहाँ होला, बेहुँदैछ मेरो नि थाहा होला।
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो मिना कहाँ होला, यो मिना कहाँ होला, बेहुँदैछ मेरो नि थाहा होला दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बुझ्न पर्ने राम्ररी थियो, राम्ररी थियो, कुन केटीको दिन दशा बिग्रियो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। राम्ररी थियो, राम्ररी थियो, कुन केटीको दिन दशा बिग्रियो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए साथी पर्यौ बाछ्यौ र मिल्छ्यौ, बाछ्यौ र मिल्छ्यौ, मेरी बुढी देखेमा थुक निल्छ्यौ
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बाछ्यौ र मिल्छ्यौ, बाछ्यौ र मिल्छ्यौ, मेरी बुढी देखेमा थुक निल्छ्यौ दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे ल्याएपछि कहाँ राख्छौ ढाँट, कहाँ राख्छौ ढाँट, घरबेटीले निकाल्दियो घरबाट दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कहाँ राख्छौ ढाँट, कहाँ राख्छौ ढाँट, घरबेटीले निकाल्दियो घरबाट दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए सम्पत्तिको छैन क्या डर मलाई, छैन क्या डर मलाई, दाइजो द्या छन् पाँच तले घर मलाई
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छैन क्या डर मलाई, छैन क्या डर मलाई, दाइजो दिएछन् पाँच तले घर मलाई दमौलीमा गेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुन मुख लिएर ससुराल पस्ने हौ, ससुराल पस्ने हौ, हुतिहारा घर ज्वाइँ पो बस्ने हौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कुन र पस्ने हौ ससुराल पस्ने हौ, हुतिहारा घर ज्वाइँ पो बस्ने हौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए मैले पिउँछु छ रे थाहा पनि, छ रे थाहा पनि, ट्वाकेन्द्र हुन् ससुरा बा पनि
दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छ रे थाहा पनि, छ रे थाहा पनि, ट्वाकेन्द्र हुन् ससुरा बाउ पनि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे घर बेचेनी लाउन केही कसुर, लाउन केही कसुर, दुइटै मिली दुई हातले हसुर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। लाउन केही कसुर, लाउन केही कसुर, दुइटै मिली दुई हातले हसुर दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा
ए मिना तिमी जलेरै बाँचुली, रिस गर्दै बाँचुली, अब रबिन फेर्दैछ काँचुली।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रिस गर्दै बाँचुली, रिस गर्दै बाँचुली, अब रबिन फेर्दैछ काँचुली। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे साथी हुम्रा सम्झाउन आए, सम्झाउन आए, खुसी हुन्थे काँचुली फेर्न पाए दमौलीमा गेट।
ल
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
गरेमा हुन्थ्यो सधैँ भेट।
सम्झाउन आए, सम्झाउन आए,
सम्झना आए, सम्झना आए, खुसी हुन्थे काँचुली फेर्न पाए दमौलीमा गेट।
काँचुली
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
Thank you.
दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। पक्कै पनि यहाँहरूले सम्झना गर्नुभयो भने अनि यस्तो मिठो मिठो दोहोरी गाउने कलाकारले सम्झना गर्नुभयो भने हरेक दर्शकसँग अनि दोहोरी पारखीसँग अनि त्यसै गरेर नमस्ते झम्मै दोहोरीसँग दिनानुदिन भेट भइरहेछ। यस्तै लाग्छ हामीलाई। पक्कै पनि यहाँहरूले सम्झना गर्नुभयो भने हाम्रो भेट सदैव भइराख्नेछ, समधुर भइराख्नेछ। आहा, कति मिठो रसिलो दोहोरी, अनि यो दोहोरी मन नपराउने त कुरै छैन। पक्कै पनि हाम्रो सबै सबै दर्शक दीर्घ यहाँहरू सबैलाई एकदमै राम्रो लाग्यो होला। मैले त भन्नै पर्दैन रवि लामिछानेले कस्तो गाउनुहुन्छ, तपाईँहरूलाई कस्तो लागेको छ?
ओहो, मलाई सोध्नु नि पहिला कस्तो लाग्यो भनेर। ओहो, हाम्रो रबिनजीले गाउनुभएको कुरा त अघि मलाई बल्ल कस्तो मुन छ भने नि।
कान खायो कि आमा? अलि बिस्तारै।
कान खायो क्या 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 खायो मलाई थाहा छैन। अघि रबिनजीले बिहा गर्दैछु भन्नुभएको थियो नि यता मिना नानीलाई, मलाई त एकदमै चित्त बुझिरहेछ।
ओहो, किन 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 आमा?
किन भन न, लोकन्ती आमा अब फेरि रबिनको बिहामा लोकन्ती बस्न पाउने भयो नि त।
ए यस्तो पनि आउँछ
यस्तो त हेर के के आउँछ। अघि बल्छी बाबुले अस्ति नै यो दिएको होइन, अब रबिनले पनि मलाई के के दिन्छन् है।
पुरो बिहा गर्दा सुन पुगेन भने चाहिँ उहाँसँग माग्न पर्ला जस्तो छ।
अह,
भनेपछि लोकन्ती आमाले धेरैको जोडी मिलाउनु हो।
अहिलेसम्म मैले बिहा गरेर त्यहाँ साइडमा बसेर होइन लोकन्ती बसेका जोडीहरू त यति राम्रो भएर फलिफाप भएछ कि बाबुहरू। त्यति चाहिँ कुरा बुझ्नु। रबिन बाबु मलाई नै बोलाउनु होला है लोकन्ती चाहिँ।
हस्
हुन्छ।
अवश्य पनि लोकन्ती आमै आज पनि पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्थ्यो हाम्रो गोर्खाली छिटो रवि लामिछाने।
हस्।
त्यसै गरेर महिला तर्फबाट नेतृत्व गर्दै हुनुहुन्थ्यो हाम्रो दाङदेखि मिना बुढाथोकी। असाध्यै राम्रो टक्कर, दोहोरी टक्कर परेको थियो है।
म त रबिन बाबुले मात्र राम्रो गाउनुहुन्छ भन्ने सुनेको थिएँ है। यो मिना नानीलाई त झन् कति राम्रो सम्झाइ सम्झाइ गीत गाउनु हुँदो रहेछ है।
भने
म त छक्क परेँ आज त, म तपाईँको फ्यान भइसकेँ म त अघिदेखि।
हाम्रो लोकान्ती आमालाई पनि राम्रो लाग्यो, सम्पूर्ण दर्शकहरूलाई पनि पक्कै राम्रो लागेको होला। हाम्रा आजका अतिथिज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हामीलाई एक घन्टासम्म हाम्रो मेगा टेलिभिजनको प्रस्तुति नमस्ते झम्मै दोहोरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
त्यही त दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि त्यसपछि कलाकारलाई धन्यवाद दिन पर्यो,
अब यस्तो मिठो दोहोरी गाउने कलाकार, विशेष गरेर पुरुष कलाकार यता रविन लामिछानेको समूह, त्यसै गरेर यता मिना बुढाथोकीको समूहलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
त्यसपछि यता वाद्यवादक भाइहरूलाई पनि दिन पर्यो,
यो दोहोरीलाई आफ्नो सङ्गीत र आफ्नो तालबाट एकदमै झुमाउने हाम्रा समग्र वाद्यवादक समूहलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
अनि त्यसपछि नमस्ते रवि घर बाफललाई चाहिँ बिर्सिनु हकार।
र अवश्य पनि हाम्रो यो नमस्ते झम्मै दोहोरी जस्तो यो रमाइलो दोहोरी कार्यक्रमलाई स्थान दिने अनि त्यसै गरेर यो समग्र चाँजो पाँजो मिलाउने नमस्ते रोदी नाचघर बाफल र यसका सम्पूर्ण सञ्चालकज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अनि त्यसपछि ड्रेस दिने त्यो कालीमाटीको अमर कला केन्द्रलाई पनि धन्यवाद,
अमर कला केन्द्रलाई पनि धन्यवाद छ।
अनि फिटवेललाई पनि धन्यवाद छ।
हजुर, त्यसै गरेर हाम्रो कलाकारलाई गिफ्ट ह्याम्पर उपलब्ध गराउने
अनि त्यही त, अनि यस्तोमा के हालेर दिनुभएछ कुन्नि हेर्नै बाँकी छ हामीलाई त है।
ग्ल्याम एन्ड ग्लोरी कम्पनीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ। अनि कसलाई धन्यवाद दिन बाँकी छ र अब?
त्यसै गरेर हाम्रो यो प्रत्यक्ष दोहोरीलाई आफ्नो क्यामेरामा कैद गर्नुहुने हाम्रा छायाकार, हाम्रो क्यामेराम्यानज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हो त। अनि
त्यसै गरेर हाम्रो प्राविधिक पाटोमा रहनुहुने हाम्रो सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँ सबै सबै दर्शकलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले प्रत्यक्ष जतिले हेर्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद। यदि प्रत्यक्ष हेर्न भ्याउनु भएको छैन भने हाम्रो मेगा टेलिभिजनको अफिसियल युट्युब च्यानलबाट पनि तपाईँहरूले प्रत्यक्ष दोहोरी तपाईँहरूले हेर्न सक्नुहुनेछ।
त्यसपछि हेरेर लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ अनि सेयर पनि गर्नुहुन्छ।
अवश्य पनि हाम्रो यो प्रत्यक्ष दोहोरी फेरि नयाँ नयाँ श्रृङ्खलाहरू तपाईँहरूसँग जोडिन चाहनुहुन्छ भने, तपाईँहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले लाइक, सब्सक्राइब र अनि सेयर गर्नुहुनेछ। फेरि यस्तै रमाइलो दोहोरीको अर्को रमाइलो श्रृङ्खलासहित हामी कार्यक्रम सञ्चालक कटुवाल कान्छा
अनि म लोकान्ती आमै
फेरि हामी अर्को श्रृङ्खलामा अवश्य आउनेछौँ। त्यतिखेरसम्म प्रतीक्षा गर्नुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ।
बिदा हुन्छौँ।
नमस्ते।
झ्याम्म डोरी।
ल है।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पहिले पहिले आइरहन्थ्यो मेरैमा, आइरहन्थ्यो मेरैमा, के छ मिना भेट भयो धेरैमा।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, आइरहन्थ्यो मेरैमा, आइरहन्थ्यो।